नमस्ते साथीहरू, तपाईलाई स्वागत छ मेरो युट्युब च्यानलमा। म आज पनि उपस्थित भइसकेको छु शेयर बजार र आइपिओ सम्बन्धी जानकारी लिएर। अस्ति बेच्यो हिजो घाटा, हिजो बेच्यो आज घाटाको स्थितिसँगै सस्ता सेयरको मूल्य बढ्न थालेका छन्। के यो बुलको सुरुवात भएकै हो त भनेर सम्पूर्ण जानकारी लिएछौँ। यो सम्पूर्ण जानकारी लिनको लागि भने तपाईँले भिडियो अन्तिमसम्म हेर्नुहोला, भिडियोलाई स्किप नगर्नुहोला। भिडियो भने एकदमै महत्त्वपूर्ण रहेको छ र तपाईँ पनि यस्तै शेयर बजार र आइपिओ सम्बन्धी जानकारी लिन चाहनुहुन्छ भने तपाईँले युट्युब च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ र नजिकैमा रहेको बेल आइकनलाई क्लिक गर्न सक्नुहुन्छ। किनभने यो युट्युब च्यानलबाट विभिन्न शेयर बजार सम्बन्धी भिडियोहरू आउने भएकोले तपाईँले नेपाली शेयर बजार सम्बन्धी र नयाँ आउने कम्पनीको आइपिओ सम्बन्धी सम्पूर्ण जानकारीहरू यो युट्युब च्यानलबाट लिन सक्नुहुन्छ। अब भने हामी आजको विषयवस्तुतिर लागौँ। सबैभन्दा पहिला त नेपाली शेयर बजारमा लगानी गर्ने लगानीकर्तालाई धेरै धेरै बधाई भन्न चाहन्छु, किनभने आज 52 अङ्कले चाहिँ नेप्से बढेको छ भने कारोबार पनि 7 रुपियाँभन्दा माथिको भएको छ। अब के बुल सुरुवात भएकै हो त भनेर विश्लेषण गरौँ। बुलमा चाहिँ एक दिनमा कतिसम्मको कारोबार हुन्छ भनेर पनि जानकारी लिएछौँ। साताको पहिलो दिन दोस्रो बजारमा लगानीकर्ता राम्रै आकर्षण देखियो। सूचकले हाफ सेन्चुरी मार्यो भने कारोबार रकम 9.75 अर्ब माथि उक्लियो। यसमाथि पनि सस्ता मूल्य भएका कम्पनीको सेयर मूल्य 10% को हाराहारीमा बढे। आइतबार नेप्से सूचक 52.97 अङ्कले बढेर 2257.59 अङ्कमा उक्लियो भने 7 अर्ब 62 करोड रुपियाँ बराबरको सेयर बजारको कारोबार भएको छ, जसमा 200 मुनिका 3 कम्पनीको सर्किट लेभलमा कारोबार भयो। सर्किट लेभलमा कारोबार हुने कम्पनीको रेडी हाइड्रो, हिमाल दोलखा र अरुण भ्याली हाइड्रो पावर रहेका छन्। एकातिर सेयर बजारले 2200 अङ्कको मनोविज्ञानलाई तोडेर अघि बढेको छ भने अर्कोतर्फ सस्तो सेयरमा आकर्षण देखिएको छ, जसलाई बुलको सङ्केतको रूपमा लगानीकर्ताले चित्रण गर्न थालेका छन्। सेयर बजारले तल्लो बिन्दुबाट 15.25% को वृद्धि कायम गरेकोले पनि लगानीकर्ताले बुलको सङ्केतको रूपमा हेर्न थालेका छन्। पहिलो कुरा त सेयर बजारमा तल्लो बिन्दुबाट 15% बढिसक्यो। अर्कोतर्फ लगानीकर्ताले अस्ति बेच्यो हिजो घाटा, हिजो बेच्यो आज घाटा भएको अनुभव गर्न थालिसकेका छन्। यसमा पनि प्राकृतिक रूपमा सस्ता कम्पनीको मूल्य बढ्न थालेका छन्। यसलाई बुलको रहनको सङ्केतको रूपमा हेर्नुपर्छ, एकजना लगानीकर्ताले भनेका छन्। नेपाल सेयर बजारले जब बुलिस ट्रेन्ड समाउन थाल्छ तब सस्ता सेयर समेत बेसरी उचालिने गरेका छन्। बाढी आउँदा जसरी खरे खोलामा पनि उर्लिने गर्छन्, त्यसै गरी सेयर बजारमा पनि सस्ता कम्पनी बेसरी बढ्ने गर्छन्, जुन आजको बजारले देखाइसकेको छ। अर्कोतर्फ 15% पछि 20% को वृद्धि कायम हुन धेरै समय लाग्दैन, जुन अहिलेको अवस्थामा देखिएको छ। बजारले तल्लो बिन्दुबाट 20% वृद्धि कायम गरे पनि बुलिस ट्रेन्ड सुरु भएको मानिन्छ, जुन निकै चाँडै देखिन सक्ने सम्भावना बजारले देखाएको छ। किनकि बजारलाई सपोर्ट गर्ने अझै केही इन्सिडेन्ट आउनै बाँकी छन्, जस्तै भर्खरै सरकार परिवर्तन भएको छ, अर्कोतर्फ अर्थमन्त्री चयन हुन बाँकी छ, त्यसले पनि बजारलाई बढ्न सहयोग गर्नेछ। त्यसपछि नेपाल राष्ट्र बैंकले मौद्रिक नीति सार्वजनिक गर्नेछ। यसपटक केन्द्रीय बैंकले लचक नीति लिनै पर्ने बाध्यता छ, किनकि ऋण विस्तारमा 5% हाराहारीमा मात्रै छ भने निक्षेप बढेको बढै छ। त्यसमाथि विदेशी मुद्रा सञ्चित बढेर आउने आर्थिक वर्षको बजेटभन्दा धेरै भइसकेको छ। त्यसले गर्दा पनि सञ्चित रकम लगानीमा रूपान्तरण गर्नै पर्ने नीति केन्द्रीय बैंकले लिनुपर्नेछ। त्यो भनेको उसले कर्जामा गरेको कडाइ खुकुलो गर्नु हो, जसले सेयर बजारलाई बढ्न सहयोग गर्नेछ। बैंक वित्तीय संस्थालाई गरिएको खुकुलो पर्न अर्कोतर्फ घट्दो बजारको थप लगानीकर्ताले प्रोत्साहन सेयर बजारलाई बुल ट्रेन्डमा जानबाट रोक्ने स्थिति छैन र नेपालको सेयर बजारमा सिजनल असर पर्ने देखिने गर्छ, जुन अहिले बढ्ने सिजन पनि हो। त्यस अर्थमा बजारले यस अघि नै महिनामा अल टाइम हाईको रेकर्ड बनाउने गरेको कारण पनि यस पटक पनि अल टाइमको हाईको रेकर्ड नबन्ला भन्न सकिने स्थिति छैन। तैपनि सिजन सकिएपछि वा भनौँ जुलाई महिनामा समाप्त भएपछि मौद्रिक नीतिपछि बजारले कुन दिशा तय गर्छ त्यो भने आउने दिनले नै तय गर्नेछ। साथीहरू, तपाईँले जानकारी पाइसक्नुभयो, नेपालको सेयर बजारले जब बुलिस ट्रेन्ड समाउन थाल्छ तब सस्ता सेयर बेसरी बढ्ने गर्छन् र आज पनि सस्ता सेयरहरू बढ्न थालेका छन्। अब भने नेपाल राष्ट्र बैंकले ल्याउने मौद्रिक नीतिपछि चाहिँ बजारले कस्तो बाटो सम्हाल्छ त्यसमा भर पर्छ। यसलाई चाहिँ बुल सिग्नलको रूपमा मान्ने गरिन्छ। तर पनि अर्थमन्त्रीको नियुक्ति र नेपाल राष्ट्र बैंकले ल्याउने मौद्रिक नीतिपछि मात्रै बजारले कतातिरको लय समात्छ त्यसले चाहिँ बुलको सङ्केत कन्फर्म गर्नेछ। हस्त साथीहरू, तपाईँले जानकारी पाइसक्नुभयो, अस्ति बेच्यो हिजो घाटा, हिजो बेच्यो आज घाटाको स्थितिसँग कस्ता सेयरको मूल्य बढ्न थालेको छ र बुलको सङ्केत हो या होइन भनेर तपाईँले जानकारी पाइसक्नुभयो। आजको लागि यति नै। यस्तै सेयर बजार र आइपिओ सम्बन्धी भिडियो ल्याएर म आउने नै छु। तबसम्मको लागि बिदा हुन्छु। नमस्ते।